दर्शकवृन्द, भुन्टीलाई मर्नको लागि बाध्य बनाउन खोज्ने भूपेन्द्र, भुन्टी र टोकलेको सम्बन्धमाथि औँला उठाउने भूपेन्द्र, अर्कै केटीसँग लागेर हिँड्ने भूपेन्द्र र भुन्टीलाई सधैँभरि हेला गर्ने, अरूको कुरा सुनेर सधैँभरि भाँडभैलो मचाउने भूपेन्द्र। आखिर भूपेन्द्र किन यसरी चाहिँ भुन्टीलाई हेला गरिरहेका छन् त? भुन्टीले किन सधैँभरि माफी दिइरहन्छन् त दर्शकवृन्द? उता टोकलेसँग पनि छुट्टिएर बस्न चाहने पूर्णिमा, टोकले र पूर्णिमाको सम्बन्धमाथि औँला उठाउने, आखिर किन यस्तो भइरहेको छ त भुन्टी सिरियलमा आजभोलि? हो, यिनै विषयमा छोटो समीक्षा गर्नेछौँ भुन्टी सिरियलको। अब के होला त? आखिर ती भुन्टीको श्रीमान जब घरमा दाईहरूले सम्झाउँदा पनि नसम्झिएका र भुन्टीलाई खोजेर ल्याउन भनेर पनि नल्याएका भूपेन्द्रले किन त्यसरी चाहिँ भुन्टीलाई हेला गरेका छन् त? अर्की महिलासँग लागेर रात बिताउने ती भूपेन्द्र घरमा कसैको कुरा सुनिरहेका छैनन्। उता ती टोकले भने भुन्टीलाई खोज्नको लागि दौडिँदै दौडिँदै भौतारी हिँडेका छन्। हिँड्दै गर्दा बाटोमा ती भूपेन्द्रसँग लफडाबाजी हुन्छ, धेरै झगडा पर्छ। भूपेन्द्रले भन्छन्, तिमी त भुन्टी दाईको नाममा कलङ्क रहेछौ, तिमीले जसरी भए पनि भुन्टीलाई खोज्छु भनेर हिँड्नु त्यो गलत हो। अब तिमी धेरै टेन्सन नगर, अब आधिकारिक रूपमा भुन्टीलाई लगेर आफ्नो श्रीमती भएर सँगै हिँड भन्दै त्यति घिनलाग्दो वचन दिएका छन्, त्यति घिनलाग्दो रूपले भनेका छन् दर्शकवृन्द। आखिर ती भुन्टीलाई किन यसरी बदनाम गर्न खोजेका छन् त ती भूपेन्द्रले? उता पूर्णिमा पनि ती भुन्टी र टोकलेको सम्बन्धमाथि औँला उठाउँदै हिँडिरहेको अवस्था हामीले देखेका छौँ। आखिर ती पूर्णिमा र टोकलेको बीचमा पनि सम्बन्ध टुट्ने नै हो त? पक्कै पनि उता पो दर्शकवृन्द पूर्णिमाका बोयफ्रेन्डले अब उनले त जे गरे पनि गर, तँलाई मैले साथ दिन सक्दैन, मैले त असल छेस भनेर एउटा साथी बनाएको थिएँ, तेरो त्यति असल श्रीमानलाई पनि तैँले धोका दिन थालिस्, तँलाई मैले किन साथ दिनु, अब मसँग त बोल्दा पनि नबोल भनेर त्यहाँबाट ती उनका बोयफ्रेन्ड सौगातले भनेका छन् र फोन राखेका छन्। किनभने तैँले मलाई भोलि बिहान तेरो श्रीमान टोकलेलाई जस्तै मलाई पनि यसरी धोका दिइस् भने मैले के गर्नु, हेर त मैले त्यो भएको हुनाले अब म तँलाई साथ दिन सक्दैन भन्दै उता उनले फोन कटेका छन् दर्शकवृन्द। पूर्णिमाका बोयफ्रेन्डले आखिर अब उनले कुरा बुझिसकेका छन् भने यता भुन्टी र भूपेन्द्र पनि मिल्न सक्ने सम्भावना देखिन्छ। भूपेन्द्रले ती महिलासँग बिताएका रातहरू र उनलाई दिएका वचन यदि पुरा गर्छु भनेर लागेनन् भने भुन्टी र भूपेन्द्रको हुन सक्छ। तर भुन्टी भने दर्शकवृन्द, म बाँचेर साध्यै छैन, म अब बाँच्न सक्दैन, बार बार मेरो आमा र बुवाहरूलाई मैले अब उनीहरूलाई दुःख दिन सक्दैन, टेन्सन दिन सक्दैन भनेर उनी मर्नको लागि दर्शकवृन्द भिरमा गएकी छन्। उनी दर्शकवृन्द भिरमा हाम फाल्दै र मर्छु भन्दै गएकी छन्। जाँदै गर्दा त्यहाँ मानवरूपी बुवासाहरूले दर्शकवृन्द फेरि उनको पिछा गरे। कसैकी श्रीमती हो, यहाँ दुःख पाएर आएकी छे, तिमीलाई श्रीमानले हेला गरेको हो, तिमीलाई हामी बिहे गरेर लैजान्छौँ, तिमी टेन्सन नगर न भन्दै त्यहाँ दुईजना व्यक्ति गएका थिए। तर ती दुईजना व्यक्तिहरूलाई दर्शकवृन्द पहिला भुन्टीले भनिन् राम्रो हिसाबले, उनीहरूले मानेनन्। तिमी एउटा अबला नारीमाथि यसरी जाइलाग्छौ भने तिमी को हौ, तिमी यहाँबाट गइहाल, त्यति कमजोर छैन भुन्टी भन्दै त्यहाँबाट दर्शकवृन्द उनले ढुङ्गाले हानेर भगाएकी थिइन् दर्शकवृन्द ती बुवासाहरूलाई। भूमिकाको बिहे हुन नसक्ने देखिएको छ। उनलाई प्रत्येक व्यक्ति 2 तोलाका सुन माग्ने भनेर जसरी फोन गरेका थिए उनका हुनेवाला श्रीमानले, अब त्यहाँ बालकुमारीले बेच्न लागेको गहना नक्कली परेको छ भने उता उनलाई कसैले पनि साथ दिएको अवस्था छैन दर्शकवृन्द। उनलाई आफ्ना दाजुहरूले पनि साथ दिएको अवस्था छैन। आफ्नो दाजुहरू उनीहरू आपसमा भिडिरहेका छन्, न भुन्टीलाई साथ दिन्छन् त भूपेन्द्रले, न दाईहरूले भनेको मान्छन् भने उता ती प्रिया यानि कि भुवनकी श्रीमती पनि त्यस्तै भएकी छन्। यति बेला निकै झगडा गर्न थालेकी छन्। मैले बाँचुन्जेल मेरो नन्द र देवरलाई सहयोग गर्न सक्दैन, म अब निस्केर जान्छु र यहीँ केही व्यापार गर्नुपर्छ भनेर आएको मान्छे आज यति दुःख पाउनु परेको छ भन्दै त्यहाँ ती प्रियाले भनिरहेको अवस्था छ दर्शकवृन्द। उता बालकुमारी भने सुन बेच्न जाँदा नक्कली परेपछि घरमा फर्किएर टेन्सनमा परेका छन् ती भूमिका र बालकुमारी। आखिर ती बालकुमारीले पनि धोका खानुसम्म खाएकी छन् ती प्रियाबाट, किनभने उनले ती विश्वास गरेकी छिन् मेरी जेठी बुहारी जस्तो त कोही छैन, मेरी जेठी बुहारी निकै राम्री छिन् होइन, हरेक कुराहरू गरिरहेकी थिइन्। तर आज जेठी बुहारीले नक्कली सुन दिएर उनलाई प्रमाणित गरेकी छिन् जेठी बुहारी कतिसम्म स्वार्थी रहेछन् भन्ने कुरो। आखिर भुन्टीलाई हेला गरेकी थिइन्, भुन्टी जस्तो बुहारी पाउनु नपाउनु उनको भाग्यमा नभएको भुन्टी जस्तो श्रीमती पनि भूपेन्द्रले गुमाउँदैछन्। आखिर त्यो कुरा सबै बुझेका छन् भुवनले। भुवनले तिमी अगाडि बढ्नको लागि भुन्टीभन्दा अरू विकल्प छैन, भुन्टीलाई ल्याउनुपर्छ भन्दा पनि सुनेका छैनन् दर्शकवृन्द। आखिर हाम फालेर मर्छु भनेर हाम फाल्दै गर्दा त्यहाँ टोकलेले हातमा समातेका छन् भुन्टीलाई, भुन्टी बाँचेकी छन् यसचोटि। अब उनको गर्भमा रहेको बच्चा टोकलेको भनेर आरोप कसरी त्यहाँ प्रमाणित गर्ला नि त दर्शकवृन्द उनीहरूले, त्यो हामीले हेर्नुपर्ने हुन्छ। फर्कनु पर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।